इरान विरुद्ध अमेरिकी सैन्य अभियानको आगामी चरणमा जासम ER क्रुज मिसाइलहरूको प्रयोग हुने देखिएको छ, किनभने यी मिसाइलहरूलाई युद्ध क्षेत्रमा तैनाथी गर्न सुरु भएको छ। यी मिसाइलहरू ती भण्डारहरूबाट निकालिँदैछ जसलाई अन्य क्षेत्रका लागि भनेर राखिएको थियो र यी मिसाइलहरूको तैनाथी यस्तो बेला भएको हो जब डोनाल्ड ट्रम्पले इरानलाई 48 घण्टाको अल्टिमेटम दिएका छन् र युद्धविरामका सहमति नभए पाषाण युगमा पुर्याइदिने चेतावनी पनि दिएका छन्। यता इरानले पनि जवाफ फर्काउँदै अमेरिकालाई नर्कको ढोका खोलिदिने चेतावनी दिएको छ। यो मामिलामा सिधा जानकारी राख्ने एक अधिकारीलाई उद्धृत गर्दै मिडिया रिपोर्टमा भनिएको छ कि प्रशान्त क्षेत्रका भण्डारहरूबाट 1.5 मिलियन डलरका यी मिसाइलहरू निकाल्न मार्चको अन्त्यमा नै आदेश जारी गरिएको थियो। ती व्यक्तिले भने कि अमेरिकाका अन्य ठेगानाहरू जसमा मुख्य अमेरिकी भूभाग पनि सामेल छ, त्यहाँ रहेको मिसाइलहरूलाई अमेरिकी सेन्ट्रल कमान्डका ठेगानाहरू वा युएसको फेयरफोर्डमा पठाइनेछ। तर यसमा अमेरिकालाई झन्झट छ, किनभने यी भण्डारबाट मिसाइलहरू निकालिएपछि युद्ध अघिका 2300 मिसाइलहरूको भण्डारमध्ये बाँकी विश्वका लागि 425 ज्यासम ER मात्रै उपलब्ध हुनेछ। यो संख्या लगभग 17 B-1B बमवर्षक विमानहरूको एकै मिसनका लागि मात्रै पुग्नेछ। यसको अलावा लगभग 75 अन्य मिसाइलहरू क्षतिग्रस्त हुँदा वा प्राविधिक खराबीका कारण प्रयोग गर्न नमिल्ने भएका छन्। ज्यासम ER, जसको पूरा नाम Joint Air to Surface Missile Extended Range हो, यसको रेन्ज 600 किलोमिटर भन्दा धेरै छ र यो मिसाइलको क्षमता भनेको धेरैभन्दा धेरै क्षेत्रमा विध्वंस मचाउने हो। यसलाई दुश्मनको हवाई सुरक्षाबाट बस्दै सुरक्षित दूरीबाट नै आफ्ना लक्ष्यहरू भेद्नका लागि डिजाइन गरिएको हो। यद्यपि यसको अर्थ के पनि हुन सक्छ भने जुन प्रकारले इरानले अहिले अमेरिकी लडाकु विमानहरूलाई निशाना बनाउन सुरु गरेको छ, त्यसलाई हेर्दा सायद अब इरानको एयर डिफेन्स क्षेत्रमा नआइकनै उसका ठेगानाहरूमा हमला गर्ने पनि अमेरिकाको रणनीति हुन सक्छ, जसमा उसले ती हतियारहरूको प्रयोग गर्न लागेको हो। कम दूरी भएको जासम मिसाइल, जसको मारक क्षमता लगभग 250 मिल रहेको छ, यसका साथै अमेरिकामा लगभग 2/3 भण्डार इरान युद्धमा प्रयोग भइसकेको ती स्रोत व्यक्तिले बताएका छन्। 28 फेब्रुअरीमा अमेरिका र इजरायलले इरानमा हमला सुरु गरेका थिए। अहिले अमेरिका र इजरायलका मिसाइल भण्डारमा कमी आएको कैयौं रिपोर्ट्स आइरहेका छन्। अमेरिकामा मिसाइल इन्टरसेप्टर र लामो दूरीका मारक हतियारहरूको आपूर्ति एक महत्त्वपूर्ण मुद्दा बनेको छ। प्रयोग भइसकेका हतियारहरूको भरपाई गर्न अहिले जुन उत्पादन दर छ त्यसको हिसाबले कैयौं वर्ष लाग्न सक्छ। अमेरिकाले यदि इरान युद्धका लागि ज्यासम ER जस्ता लामो दूरीका हतियारहरूको ठूलो स्तरमा प्रयोग गर्यो भने यसले उसका सैनिकहरूको जोखिमलाई भने कम गर्छ, तर चीन जस्ता अधिक सक्षम प्रतिद्वन्दीहरूका लागि राखिएको हतियारहरूको भण्डारमा कमी आउन सक्छ। यस्तो स्थितिमा ताइवानमा जब चीनले हमला गर्छ सो बेला अमेरिकासँग घाँटी बजाउने भन्दा अर्को विकल्प रहने छैन। यसैबीच यता इजरायली सेनाले दक्षिणी लेबनानमा पुनः सुरु भएको द्वन्द्व यता हिजबुल्लाहका 90 जना लडाकु मारिएको दावी इजरायली सेनाले गरेको छ। इजरायली सैन्य पक्षका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 2 जना हिज्बुल्लाह लडाकु मारिएका हुन्। हवाई हमला मार्फत समूहका पूर्वाधारहरू ध्वस्त पारिएको बताइएको छ। गत मार्चको सुरुवातमा हिजबुल्लाहले इरानको समर्थनमा रकेट आक्रमण सुरु गरेको थियो। यो आक्रमण इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको हत्यापछि भएको थियो। त्यसपछि इजरायलले राजधानी बेरुत सहित लेबनानभरि लगातार आक्रमण गर्दै आएको छ। इजरायलले आफ्नो सैन्य कारबाहीलाई अझै गहिरो बनाउँदै लेबनानी भूभागमा प्रवेश बढाएको छ, जसका कारण करिब 12 लाख मानिस विस्थापित भएका छन्। यता इरानको सरकारी टेलिभिजनले इरानी भूमिमा अमेरिकी सैन्य भग्नावशेषको फुटेज प्रसारण गरिरहेको छ। दक्षिण इस्फहानका पहाडहरूमा जलेका दुईवटा ब्ल्याक हक हेलिकप्टर र एउटा C-130 विमान देखिएका छन्। इरानले ती विमानहरू आफूले खसालेको दावी गरेको छ, तर अमेरिकाले भने आफ्ना गोप्य प्रविधि जोगाउन आफैले ती विमानहरू विस्फोट गराएर नष्ट गरेको बताएको छ। आफ्ना विमानहरू बिग्रिएपछि अमेरिकी विशेष बलहरू इरानभित्रै फँसेका थिए। उनीहरूले आफ्ना सैन्य रहस्यहरू शत्रुको हातमा पर्न नदिन आफ्नै मेसिनहरू नष्ट गरे र आफूलाई लिन आउने दोस्रो उद्धार टोलीको प्रतीक्षा गरेको दावी गरेका छन्। फक्स न्युज र न्युयोर्क टाइम्सले वरिष्ठ अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै पेश गरेको घटनाक्रम यस्तो छ। अप्रेल 3 मा F-15E विमान खसालिएपछि जेसोक अपरेटरहरू र पारा रेस्क्युम्यानहरू नाइट स्टकर हेलिकप्टर मार्फत देहदासत पहाडमा लुकेर बसेका हतियार प्रणाली अधिकारीहरूलाई बचाउन प्रवेश गरे। यस अभियानलाई सहयोग गर्ने दुईवटा C-130 यातायात विमानहरू इरानभित्रको दुर्गम इन्धन भर्ने क्रममा अवतरण गरे, तर दुवै विमानहरू त्यहाँबाट उड्न नसक्ने गरी थन्किए। यसको कारण भौगोलिक विकटता, शत्रुको गोलाबारी वा यान्त्रिक खराबी के थियो भन्ने कुरा सार्वजनिक रूपमा पुष्टि भएको छैन। तर ती विमानहरू त्यहाँबाट निस्कन सक्ने अवस्थामा थिएनन् भनी पुष्टि भएको छ। त्यस अवस्थामा अपरेटरहरूले एउटा कठिन निर्णय लिनुपर्ने भयो कि त विमानहरूलाई सकुशल छोडेर इरानको रिभोल्युसनरी गार्ड्सलाई अमेरिकी एभियोनिक्स, इन्क्रिप्टेड सञ्चार प्रणाली, नाइट भिजन प्रविधि र वर्गीकृत सफ्टवेयर कब्जा गर्न दिने कि त विमानहरू नष्ट गरेर आफूलाई शत्रुको इलाकाभित्र अझ गहिरो गरी फसाउने र अर्को उद्धार टोली आउनेमा विश्वास गर्ने। उनीहरूले दोस्रो विकल्प रोजे। त्यसपछि गोलाबारीका बीच थप 3वटा यातायात विमानहरू त्यहाँ आइपुगे। फँसेका अपरेटरहरू, पारा रेस्क्युम्यानहरू र उद्धार गरिएका WSO ती विमानमा चढे र इरानबाट बाहिर उडे। यस अभियानमा कोही पनि हताहत भएनन्। यो अभियान एक व्यक्तिको उद्धारका लागि सुरु भएको थियो। त्यो अन्तत उद्धारकर्ताहरूको उद्धारमा परिणत भयो। इरानले देखाइरहेको फुटेज वास्तविक हो। इरानी क्षेत्रमा अमेरिकी सैन्य उपकरणहरू नष्ट भएका हुन्, तर यो इरानले नष्ट गरेको होइन। यो ती अमेरिकीहरूले नै नष्ट गरेका हुन् जसले यसलाई त्यहाँ उडाएर ल्याएका थिए, किनकि ती मिसनभित्रका रहस्यहरू मिसनभन्दा पनि बढी मूल्यवान थिए। साथै ती अपरेटरहरूलाई आफ्नो देशले आफूहरूलाई लिन शत्रुको इलाकामा थप विमानहरू पठाउनेछ भन्ने पूर्ण विश्वास थियो। यो अमेरिकातर्फको दाबी हो। यसअघि सन् 1980मा डेजर्ट वन अभियानका क्रममा इरानी भूमिमा अमेरिकी विमानहरू नष्ट भएका थिए, जसमा एउटा हेलिकप्टर C-130सँग ठोकिँदा 8 जना अमेरिकीको मृत्यु भएको थियो र मिसन रद्द गरिएको थियो। त्यसबेला इरानी टेलिभिजनले हप्तौंसम्म ती भग्नावशेषहरू प्रदर्शन गरेको थियो। 46 वर्षपछि फेरि इरानी भूमिमा अमेरिकी विमानहरू नष्ट भए, तर यसपटक यो विनाश जानी जानी गरिएको थियो। यसमा कसैको मृत्यु भएन र जुन मानिसलाई बचाउन टोली गएको थियो उनलाई साथै लिएर फर्कियो। इरानले यसलाई आफ्नो विजयका रूपमा प्रसारण गरिरहेको छ, तर वास्तवमा यो ती अपरेटरहरूको साहसको प्रमाण हो जसले रहस्य जोगाउन उपकरणहरूको त्याग गरे। जुन युद्ध सजिलो हुने अपेक्षा गरिएको थियो त्यसका लागि दशकौंको सबैभन्दा जटिल सैन्य उद्धार आवश्यक पर्यो र यो सफल पार्न अमेरिकी सैनिकहरूले आफ्नै हेलिकप्टरहरू नष्ट गर्नु पर्यो भन्ने अमेरिकी अधिकारीहरूको भनाइ छ।